नेकपा एकीकृत समाजवादी पोखरा महानगर कमिटीको प्रथम अधिवेशन पछिको यो प्रथम पूर्ण बैठकका अध्यक्ष कमरेड प्रेम थापाज्यू, यो बैठकका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेकपा एकीकृत समाजवादीका केन्द्रीय कमिटी सचिव एवं गण्डकी प्रदेश कमिटीका इन्चार्ज श्रीनाथ बरालज्यू, यो कार्यक्रमका अतिथि गण्डकी प्रदेश कमिटीका उपाध्यक्ष एवं पोखरा महानगर कमिटीका इन्चार्ज मुक्तिनाथ पौडेलज्यू, यो बैठकका अतिथि हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार कमरेड डिबी राईज्यू, कास्की जिल्ला कमिटीका अध्यक्ष कमरेड खड्ग हमालज्यू, कास्की जिल्ला कमिटीका उपाध्यक्ष कमरेड पूर्ण लामाज्यू लगायत यो बैठकमा उपस्थित हुनुभएका पोखरा महानगर कमिटीका पदाधिकारी कमरेडहरू एवं उपस्थित सम्पूर्ण सदस्य कमरेडहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी हाम्रो पार्टीको पोखरा महानगर कमिटीको प्रथम अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न गरिसकेका छौँ र तत्पश्चात आज हामी प्रथम पूर्ण बैठकमा जुटिरहेका छौँ। यो अधिवेशनले हाम्रो पार्टीको वैचारिक, साङ्गठनिक एवं राजनैतिक स्पष्टतालाई थप परिष्कृत गर्दै नयाँ उचाइमा पुर्याएको छ र यो अधिवेशनले हामीलाई थप जोस, जाँगर र दायित्वबोध गराएको छ र साँच्चै हामी एउटा नयाँ समाजवादी यात्राको आरम्भ गर्दैछौँ। म तपाईँ सम्पूर्ण यो पोखरा महानगर कमिटीको सदस्यमा चयन हुनुभएका सम्पूर्ण आदरणीय कमरेडलाई म हार्दिक धन्यवाद एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै अब समाजवादी यात्रा भनेको हाम्रो यो पोखरा महानगर कमिटीबाट सुरु भएको छ। अब हामीले हाम्रो पार्टीको नेपाली विशेषताको समाजवाद जुन सही विचार छ, यो विचारलाई हामीले वडा वडा तहसम्म लिएर जानुपर्नेछ र हाम्रा सम्पूर्ण वडा कमिटीहरूलाई पुनर्गठन गर्दै, वडा अधिवेशनहरू गर्दै, जनताका माझमा जनताका समस्या र दुःखलाई सम्बोधन गर्दै हामीले हाम्रो विचारलाई चाहिँ वडा तहसम्म पुर्याउनु पर्नेछ। किनभने अहिलेको नेपाली राजनीतिमा सबैभन्दा सही विचार बोकेर हिँडेको पार्टी हाम्रै पार्टी हो। पहिलो पटक नै समाजवादी यात्रामा उभिएको पार्टी नै हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी हो। र आज हाम्रो यो लोकप्रियता बढ्दै गर्दाखेरि धेरै हाम्रो पार्टीप्रति गिद्धेर आँखा लाउने धेरै नजर लगाइरहेका छन्। हाम्रो पार्टीको लोकप्रियतादेखि आत्तिएर आज विभिन्न षड्यन्त्रहरू गर्न थालिएको छ। आज राजावादीहरूले आँखा ठडाउँदै गर्दा यो देशमा सच्चा गणतन्त्रको पक्षमा राजावादीको विरुद्धमा उभिने पार्टी एकीकृत समाजवादी भएको हुनाले आज केही सामन्तवादीहरूले आज षड्यन्त्र गरिरहेका छन् र साथै हाम्रो पार्टीका केन्द्रीय अध्यक्षमाथि जुन राजनैतिक प्रतिशोध साधिएर यो अख्तियारमा मुद्दा दर्ता भएको छ, यो कुनै पनि अरू अन्य कुरा नभइकन हाम्रो बैरीहरूलाई आँखा लागेर हाम्रो पार्टीको लोकप्रियता बढ्दै गएको हुनाले अन्य पार्टीहरूको चाहिँ स्तर खसिँदै गएको, अन्य पार्टीहरूप्रति जनतालाई वितृष्णा जागेको र हाम्रो पार्टीमा धेरै ठुलो चाहिँ लहर आउँदै गरेको हुनाले अन्यलाई रिस लागेर यो खड्ग प्रसाद ओलीले चाहिँ हाम्रो पार्टीका अध्यक्षलाई राजनैतिक प्रतिशोध राखेर जुन मुद्दा दायर गरेको छ, हामीले यसलाई राजनैतिक रूपमा चाहिँ प्रतिवाद गर्न जरुरी छ र।